हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको क्लासमा। हामी एसओडी क्लासमा छौँ र एसओडी क्लासको 16 र 17 क्लासमा छौँ। तपाईहरुलाई स्वागत छ। आजको क्लासमा जानुभन्दा अगाडि, रिभ्यूमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ अनि हामी जानेछौँ। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँछौँ आजको क्लास, आजको समयका लागि। हामी सिक्न चाहन्छौँ प्रभु, हामीले सिकाउनुहोस्, हामी ध्यान केन्द्रित गराउनुहोस्, पढाउने टिचर सबै कुरामा सहायता गर्नुहोस्, म प्रार्थना गर्छु येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी आजको क्लासलाई बुझ्नको निम्ति हामी गएको क्लासको के रिभ्यूहरूलाई हामी हेर्नेछौँ। हामीले गएको हप्तामा अनि कक्षामा चाहिँ हामीले पापशास्त्रमा नै हामीले अध्ययन गरेका थियौँ। पास्टर रोशन सरले हामीलाई अद्भुत तरिकाले पढाउनु भएको थियो। मानव दौडमा पापको सुरुवात चाहिँ कसरी भयो भन्ने कुरालाई नै हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ पापमा चाहिँ तीनवटा पापलाई चाहिँ उहाँले बताउनु भएको थियो। अनि सुरुमा छ, पहिलो छ आरोपित पाप, अनि दोस्रो छ जन्मजातको पाप, तेस्रो छ व्यक्तिगत पापहरू। यसलाई नै हामीले व्याख्या गरेर हेरेका थियौँ। अनि आरोपित पाप, अनि आदमदेखि चाहिँ सबै मानिसमा चाहिँ यो पाप चाहिँ आरोपित भएको छ, सबै मानिसमा चाहिँ यो पाप चाहिँ आएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। जब आदमले पाप गरे तब सबै मानिसले पाप गरे, कारण आदमभित्र पनि हामी थियौँ, परमेश्वरको अनन्त योजनामा चाहिँ हामी आदमभित्र थियौँ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि आरोपित गरिएको उपचार चाहिँ ख्रीष्टको धार्मिकता हो। अब आदमको सम्पूर्ण पापहरू चाहिँ हामीमा आयो, हामी सम्पूर्ण मानिसमा आरोपित भयो। अनि हाम्रो सम्पूर्ण पापहरू चाहिँ येशू ख्रीष्टमा आरोपित गरिएको हामी देख्न सक्दछौँ र येशू ख्रीष्टको धार्मिकता चाहिँ परमेश्वरले हामीलाई दिनुभयो भन्ने कुरा पनि हामीले क्लासमा हेरेका थियौँ। अनि अर्को दोस्रो थियो जन्मजातको पाप। अनि जन्मजातको पाप चाहिँ हामीलाई आमा बुवाद्वारा आएका, हामी आमा बुवाद्वारा नै लिएर आएका हामी भनेर पढेका थियौँ। अनि यो पाप चाहिँ हामी जन्मदा आमा बुवाबाट आएको पाप हो, पुरानो पापी स्वभाव जन्मजातबाट लिएर आएको हौँ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अब यो जन्मजात पापको उपचार चाहिँ क्रुस हो। यो पाप चाहिँ क्रुसमा गएर खतम हुन्छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि यो जन्मजातको पापको दण्ड चाहिँ आत्मिक मृत्यु थियो। अनि आत्मिक मृत्यु परमेश्वरको सम्बन्धदेखि टाढा अनि परमेश्वरको सङ्गतिदेखि टाढा रहेको हामी देख्न सक्दछौँ। जब यो जन्मजात पापमै रहिरह्यो भने, कोही कसैले विश्वास गरेन, यो जन्मजात पापमा नै रहिरह्यो भने चाहिँ यो दोस्रो मृत्युले ठाउँ लिनेछ भन्ने कुरा पनि हेरेका थियौँ। त्यसमा हामीले एउटा बोर्डमा पनि उहाँले लेख्नु भएको थियो, जस्तो आरोपित पाप चाहिँ आदमदेखि हामीमा सिधै आएको हामी देख्न सक्दछौँ। यो जन्मजात पाप चाहिँ वंश वंश गरेर हामीमा आएको हामीले हेरेका थियौँ। अनि तेस्रो थियो व्यक्तिगत पापहरू। व्यक्तिगत पाप चाहिँ अनि एउटा फ्याक्ट्रीले उत्पादन गर्ने सामान जस्तै हो भन्ने कुरामा हामीले हेरेका थियौँ। त्यसमा चाहिँ हामी पाप गरेका कारण हामी पाप भएका होइनौँ, हामी पापी भएको कारणले चाहिँ अब हामीले चाहिँ पाप गरेका थियौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि यो सन्दर्भमा चाहिँ उहाँले एउटा बोर्डमा अन्तमा चित्र पनि बनाउनु भएको थियो कि अनि जराहरू चाहिँ पाप हो र रुखको फलहरू चाहिँ पापहरू हो भन्ने कुराले उहाँले हामीलाई व्याख्या गर्नुभएको थियो। अनि त्यसै गरी दोस्रो क्लासमा चाहिँ हामीले हेरेका थियौँ, धेरै कुराहरू हामीले हेरेका थियौँ। अनि पहिलोमा ब्रह्माण्डीय भ्रष्टता भन्नेले हामीले हेरेका थियौँ, जहाँ चाहिँ सम्पूर्ण मानिस चाहिँ भ्रष्ट भएको छ, सम्पूर्ण मानिसमा चाहिँ पाप फैलिएको छ भन्ने कुराले चाहिँ हामीले हेरेका थियौँ। अनि दोस्रो थियो कुल भ्रष्टता। अनि हामी चाहिँ सम्पूर्ण मानिस चाहिँ कुल भ्रष्टता छ, अनि यति यसरी भ्रष्ट भएका छन् कि आफैले आफैलाई बचाउन नसक्ने गरी मानिस पापमा खसेको छ भन्ने हेरेका थियौँ। र यो कुल भ्रष्टता बचाउन चाहिँ येशू ख्रीष्ट मात्र सक्नुहुन्छ। मानिस चाहिँ त्यसरी भ्रष्ट भएको छ, आफैले बचाउन सक्दैन, आफैले मुक्ति दिन सक्दैन, आफैले स्वर्ग लान सक्दैन भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि पापको शब्दावलीहरूको विषयमा हामीले हेरेका थियौँ, जस्तो कि अधर्मको विषयमा हामीले हेरेका थियौँ। अनि अधर्म परमेश्वर उहाँको वचन विरुद्ध जानी जानी विद्रोह गर्नु हो भन्ने कुरा हामीले हेरेका थियौँ, जस्तो कि लुसिफरले जानी जानी विद्रोह गरेका थिए अनि उनमा चाहिँ अधर्म पाइयो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि त्यसै गरी अर्को शब्द हामीले हेरेका थियौँ कि साधारण अपराध। अनि यो अपराध शब्द चाहिँ साधारण अर्थमा व्यवस्था उल्लङ्घन गर्नु, नियम मिच्नु गर्नु हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। यो अपराधमा चाहिँ परमेश्वरको वचनले नगर भनेर भनेको छ, तर गर्छ भने त्यो चाहिँ अपराध हो। जानी जानी व्यवस्थालाई भङ्ग गर्नु, जानी जानी नियमलाई मिच्नु चाहिँ अपराध हो भनेर हामीले हेरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ गुप्त पाप। अनि यो गुप्त पाप चाहिँ भुलचुक अथवा अन्जानमा पनि गरिन्छ, अनि नजानिकन गरिने, तर कहिलेकाहीँ जानी जानी पनि गरिने भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि धेरै कुराहरू हेरेका थियौँ। यसमा पनि बाइबलको पदहरू सहित हामीले अरू पनि हेरेका थियौँ। अनि अर्को शब्द थियो ढिठपनाको पाप, जानी जानी नियतवश कारणले गरिने पाप हो भनेर हामीले यसमा पनि हेरेका थियौँ। हामीले अरू धेरै कुराहरू पनि हामीले हेरेका थियौँ। हामी रिभ्यूलाई हामी यहीँ राख्नेछौँ। हामी प्रार्थना गरेर हामी आजको क्लासतर्फ जाने नै छौँ। परमेश्वर तपाईँ धन्यवाद चढाउँछौँ। बाँकी समय अनि क्लासको समयलाई सहायता गर्नुहोस्। पढाउने टिचर अनि प्रत्येक स्टुडेन्टलाई सहायता गर्नुहोस्, हाम्रो ध्यानलाई खिच्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्छु येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी हाम्रो शिक्षकलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
के हुन्छ, जय मसीह। स्वागत छ तपाईहरुलाई आजको क्लासमा। हामी 16 र 17 नम्बरको कक्षामा छौँ र हामीले पापको विषयमा अध्ययन गर्दैछौँ अनि रिभ्यू हामीले सुनिहाल्यौँ र अघिल्लो कक्षामा हामीले केही पापका प्रकारहरूलाई हेरेका थियौँ, जस्तो के पापहरू, गुप्त पापहरू हैन। गुप्त पापहरू भनेको के हो हैन, जुन अरूलाई थाहा हुँदैन हैन, अथवा मलाई पनि थाहा नहुन सक्छ हैन, जुन परमेश्वरलाई थाहा हुन्छ। त्यसपछि ढिठपनाको पाप के हो? ढिठपनाको पाप भनेको हजुर के हो? ढिठपनाको पाप हो जानी जानी गर्नु हैन, अरूले बिर्सिनु भयो जस्तो हैन, जानी जानी गर्नु हैन, जानी जानी अनुग्रह छ यसकारण म पाप गर्छु हैन, परमेश्वरले क्षमा गरिदिइहाल्नुहुन्छ हैन। सो अनुग्रह भनेको के हो थाहा छ? अनुग्रह भनेको परमेश्वर जो हुनुहुन्छ परमेश्वरको सम्पूर्ण गुण, स्वभाव र चरित्र हो हैन। अनि यो अद्भुत छ हैन, यसलाई हामीले जान्न जरुरी छ। अनि त्यसपछि आजको कक्षामा हामी हेर्नेछौँ मानसिक पाप, त्यसपछि मौखिक पापलाई पनि हामी हेर्नेछौँ। ओके, मौखिक पाप, अनि त्यसपछि क्षमा नहुने पाप र मृत्युसम्म पुर्याउने पापलाई, विशेष गरी कुराहरूलाई हामी आजको कक्षामा हेर्नेछौँ। विशेष मैले आज एउटा मात्र क्लास पढाउने निर्णय गरेको थिएँ अनि हाम्रो रियाज सरलाई मुक्तिशास्त्रलाई सुरु गरौँ भनेर भनेको थिएँ। उहाँको व्यस्तताको कारण उहाँले पढाउन सक्नु भएन, यसकारण आजको कक्षा छोटो छोटो हुनेछ, तर म यसलाई दुई भागमा राख्नेछु। कि अब मानसिक पापलाई हामी हेर्न सक्छौँ। मत्ती 5 अध्यायलाई हामी पल्टाउनेछौँ र मत्ती 5:28 होइन, मसँगै तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। ओके, 27 देखि हेरौँ होइन। तिमीहरूले सुनेका छौ पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस् त, यो व्यभिचार गरिसकेको हुन्छ भन्नुको अर्थ के हो? मतलब यो भइसक्यो भन्न खोजेको होइन र, गरिसकेको हुन्छ मतलब यो पुरा भइसकेको कार्य जस्तो येशू ख्रीष्टले भन्नुहुन्छ। जस्तो यो कुनै कार्यमा यो भएको छैन, तर यस्तो हेर्दाखेरि हामी यहाँ देख्दछौँ कि येशू ख्रीष्टले स्पष्टसँग भन्नुहुन्छ कि अगाडि त नगर भनेको छ तिमीहरूलाई, तर उसले व्यभिचार गरिसकेको हुन्छ भनेर उहाँले भन्नुहुन्छ। ओके, अब यो मानसिक पाप भनेको विश्वासीले आफ्नो मनमा, सोचमा गर्ने पाप हो, अथवा मस्तिष्कमा मनमा गर्ने पाप होइन, अथवा सोचाइमा गर्ने पाप होइन। जस्तो हरेक पाप मलाई लाग्छ यो चाहिँ एउटा सोचबाट होइन, एउटा विचारबाट सुरु हुन्छ होइन, प्रोजेक्सन भनौँ होइन, शैतानको एउटा बाण आउँछ अथवा एउटा कुनै सोच आउँछ होइन, जहाँ हामी मनबाट पाप गर्छौँ। अनि वास्तवमा हामी काममा पाप गर्नलाई रोक्न चाहन्छौँ भने हामीले हाम्रो मनलाई नियन्त्रित गर्न आवश्यक छैन, हाम्रो मानसिक विचारको संसारलाई होइन, एक किसिमले हाम्रो सोचमा हामी पाप गर्न जित्न सक्छौँ भने हामीले व्यवहारिक जीवनमा पनि पाप गर्न जित्न सक्छौँ। अनि प्रभु मनमा म कति पापहरू गर्छु होइन, अनि यो मलाई थाहा छ होइन, त्योभन्दा बढी येशू ख्रीष्टलाई थाहा छ होइन। अनि बाह्य रूपमा पाप गरेको हुँदैन होला, व्यवहारिक रूपमा अथवा हामी एक्सनमा भन्छौँ नि होइन, एक्सनमा पाप गर्नु, कार्यमा अथवा शारीरिक रूपमा, तर यो चाहिँ मनमा हुनसक्छ। अब हामीले कतिपल्ट के गर्छौँ भन्दाखेरि जस्तो हाम्रो सोचको जीवनलाई हामीले रक्षा गर्न आवश्यक छ, सुरक्षा गर्न आवश्यक छ। कसरी हामी सोचको जीवनलाई सुरक्षित गर्न सक्छौँ? जब हामी डक्ट्रिनले घेरेर राख्छौँ, जब हाम्रो सोचलाई हामीसँग ख्रिस्टको मन छ, जब हामी वचनमा सोच्छौँ, जब हामी डक्ट्रिनमा सोच्छौँ, जब हामी हाम्रो मनलाई सुरक्षित गर्छौँ होइन येशू ख्रिस्टको मनले, तब चाहिँ यो मनमा पाप गर्ने कुरा चाहिँ अत्यन्तै कम हुन्छ होइन। अनि कतिपल्ट हामी सोच्छौँ कि यो व्यभिचार मात्रै हो होइन, अनि तर जब हामी माथि गएर हेर्छौँ भने अरू कुराहरू पनि येशू ख्रिस्टले भन्नुहुन्छ होइन। जस्तो 22 पदमा, तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ होइन। अनि हत्या नगर भनेको छ होइन, अनि हत्या गर्ने न्यायको योग्य हुनेछ, तर जो कोही बिना कारण रिसाउँछ होइन, अथवा मैले मनमा हत्या गरेँ होइन, मैले रिसाएँ होइन, अनि यो चाहिँ कार्यमा आएन होइन, मैले कसैलाई कुटिनँ होइन, कसैलाई मैले सुट गरिनँ अथवा कसैलाई मैले होइन गएर काटिनँ होला होइन, तर त्यसको मतलब के हो, यो चाहिँ मैले मनमा चाहिँ काटिसकेँ होइन, मैले मनमा कति टुक्रा बनाएँ होइन, 155 टुक्रा बनाएँ होइन, ओके आइरन होइन, तर हुन्छ नि होइन त। सो यो कुराहरू सम्भव छ होइन, सम्भव छैन र कसैलाई मनमा हत्या गर्नु होइन, होइन हामी कसैलाई अत्यन्तै होइन गाडी पनि दिन्छौँ होइन, हत्या मात्रै गर्दैन, हामी लगेर गाडेर होइन रेस्ट इन पिस लेखेर छोडेर होइन फर्केर आउँछौँ, फ्युनेरल पनि गरिदिन्छौँ हामी होइन। सो यो सम्भव छ होइन, यो हामीसँग सम्भव छ। ओके, अनि सँगै मनमा हुने अरू पापहरू के हुन सक्छन् जुन चाहिँ बाहिर आएको हुँदैन, जस्तो लोभ हुनसक्छ होइन, जुन चाहिँ मेरो हृदयमा छ होइन, लोभ होइन, यो मनको पाप हो नि त होइन। गएर लोभ लाग्यो भनेर सबै कुरा टिप्दै हिँड्नुपर्छ भन्ने छैन नि त होइन, तर मनभित्रै हुनसक्छ, कहिले त्यो बाहिर नआएको पनि हुनसक्छ होइन, मलाई केही कुराको लोभ हुनसक्छ होइन। त्यसपछि अर्को हुनसक्छ ईर्ष्या हुनसक्छ होइन, जस्तो एन्भी, जेलसी होइन, यो यस्तो पापहरू हुन् जुन चाहिँ मनमा हुन्छ होइन। अनि हामी त्यो मान्छेलाई बाहिर त हाँसेर होइन मुसुक्क होइन हामी बाहिरी प्रकटीकरण दिन सक्छौँ होइन, राम्रो व्यवहार गर्न सक्छौँ, तर मेरो मनमा ईर्ष्या हुनसक्छ, कसलाई थाहा छ होइन, त्यो परमेश्वरलाई थाहा छ, मलाई थाहा छ, तर त्यो व्यक्तिलाई थाहा नहुन सक्छ होइन। उसलाई म एउटा हिन्ट पनि नदिन सक्छु, तर मेरो भित्र जेलसी छ, मेरो भित्र डाहा छ होइन, जुन चाहिँ मलाई थाहा छ यो पाप हो होइन, परमेश्वरले यसलाई पाप भन्नुहुन्छ। त्यसपछि अर्को हुनसक्छ पैसाको अभिलाषा हुनसक्छ होइन, जुन मेरो बाह्य रूपमा देखिँदैन होला, तर भनौँ मलाई भित्र चाहिँ अत्यन्तै पैसा कमाउने चाहना छ होइन, अनि मेरो आवश्यकता पुरा भइरहेको होला होइन, कतिपल्ट नभएको पनि हुनसक्छ होइन, कतिपल्ट आवश्यकताको लागि पैसाको आवश्यक हुन्छ होइन, तर सँगै खाँचोभन्दा बढी चाहना गर्नु होइन, त्यो चाहिँ अभिलाषा हो होइन। अनि अरू धेरै कुराहरू होइन के हुनसक्छ अरू मनमा होइन, अनि मनमा जुन हामीले पालेर राखेको हुनसक्छौँ होइन, मनमा क्षमा नगर्ने कुरा हुनसक्छ होइन। अस्ति हामीले क्षमाको विषयमा प्रचार गरेको थियो, अनि क्षमा नदिनु पनि पाप हो होइन र, अनि तपाईँहरूले ओमिसन पाप भनेर लिस्टमा राख्नुभयो कि भएन होइन, सो हामीले राखेका छौँ होइन, क्षमा नगर्नु पनि पाप हो होइन, जुन चाहिँ परमेश्वरलाई थाहा छ होइन। अनि हामीले त्यहाँ लियोनार्डो दा भिन्चीको कथालाई भनेका थियौँ होइन। लियोनार्डो दा भिन्ची चाहिँ एउटा फेमस चित्रकार हुन् होइन, अनि उनले के गर्छन् थाहा छ, उनले एउटा फेमस पोर्ट्रेट बनाउँछन् मोनालिसाको होइन, थाहा छ नि होइन। अनि त्यसपछि उनले अर्को पनि चित्र बनाएका छन् माथिल्लो कोठाको होइन, जहाँ चाहिँ येशू ख्रिस्ट अनि त्यसपछि उहाँको चेलाहरू माथिल्लो कोठामा हुनुहुन्छ। अनि उनले जब त्यो माथिल्लो कोठाको चित्र बनाउँदै हुन्छन्, थाहा छ उनको एउटा शत्रु चित्रकार हुन्छ, मतलब उसकै फेलो पेन्टर जसलाई चाहिँ उनले मन पराउँदैन थियो, उनले घृणा गर्दथे। त्यसपछि उनले सोध्छन् होइन, म माथिल्लो कोठाको चित्र बनाउँदैछु, अनि जब उनले यहूदा इस्करियोतीको चित्र बनाउने बेला आउँछ अनि कसको पिक्चर राख्ने भन्दाखेरि ऊ त्यही मान्छेको होइन जसलाई म घृणा गर्छु होइन, यहूदा इस्करियोतीकोमा म यसको फोटो लगाइदिन्छु होइन। त्यसपछि उनले उसको फोटो लगाइदिन्छन्, अनि उनले चित्र बनाउँदै जान्छन्। अनि त्यसपछि जब येशू ख्रिस्टको चित्र बनाउने बेला आउँछ, उनले येशू ख्रिस्टको अनुहारलाई कोर्न सक्दैनन्, उनीसँग इनफ मोटिभेसन हुँदैन, अथवा उनीसँग जाँगरै चल्दैन, अथवा उनले जति कोसिस गरे पनि येशू ख्रिस्टको तस्बिरलाई उतार्न सक्दैनन् होइन, के हुन्छ उसले सक्दैन, उनले त्यसलाई बुझ्न सक्दैन, अनि के भएको यो होइन, म यसलाई बुझ्न सक्दिनँ। र परमेश्वर उनको हृदयमा बोल्नुहुन्छ अनि उनलाई भन्नुहुन्छ कि त्यो व्यक्तिलाई क्षमा गर होइन, किनकि उसको अनुहारमा तिमीले यहूदा इस्करियोतीको अनुहार लगाइदिएका छौ होइन, अनि जसलाई तिमी घृणा गर्छौ तिमीले उसलाई क्षमा गर्न जरुरी छ।
होइन, जान देऊ होइन, छोडिदेऊ, क्षमा गरिदेऊ। त्यसपछि जब उनले क्षमा गर्छन् होइन, क्षमा गर्छन् भन्नुको मतलब त्यो फोटोलाई होइन, यहूदा इस्करियोतको अनुहारमा जसको अनुहार बनाएका थिए होइन, त्यसलाई उनले निकाल्छन् होइन, हटाइदिन्छन्। अनि त्यसपछि उनले येशू ख्रीष्टको अनुहारलाई कोर्न सफल हुन्छ। ओके, के हो भन्दाखेरि क्षमा गर भन्न खोजेको होइन। सो कतिपल्ट हाम्रो हृदयमा ह्याप्पिनेस हुन्छ होइन, भित्र हामीले भजन सङ्ग्रह 32लाई राम्रोसँग हामीले चित्रित गरेका थियौँ। अनि त्यसको मतलब के, मेरो भित्र पीडा छ, मेरो भित्र द्वन्द्व छ होइन, तपाईँको हात म माथि दिनभरि गह्रौँ भएर रह्यो होइन, दिनभरिको ऐयाथाले गर्दा मेरो हड्डीहरू सुकेको छ भनेर दाउदले भन्छन्। के हो त्यो? होइन, बाहिर त चोट लागेको छैन, तर कहाँ छ द्वन्द्व, कहाँ छ चोट भन्दाखेरि भित्र छ होइन। म क्षमा गर्न सकिरहेको छैन अथवा मसँग भित्री मानसिक पाप छ होइन। सो व्यवहारिक रूपमा नगरे तापनि मनमा गरिसकेको हुन्छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ होइन। र अनि यसलाई हामीलाई कुन लेभलमा पुर्याउँदछ होइन। सो हामी मनमा चाहिँ व्यभिचार गर्न सक्छौँ, अनि जसले व्यवहारिक रूपमा व्यभिचार गर्छ अनि मनमा व्यभिचार गर्ने पनि उत्तिकै दण्डको योग्य छ होइन। जब त्यसरी न्याय गर्न थाल्यो भने के हुन्छ? सो let's say होइन, जस्तो येशू ख्रीष्ट उभिनु भयो, त्यसपछि त्यहाँनिर मानिसहरू छन् होइन, अनि यूहन्ना 8 अध्याय जस्तो होइन, यूहन्ना 8 अध्यायमा जति पनि मानिसहरू थिए सबैलाई येशू ख्रीष्टले लाइन लगाउनु भयो होइन। तिमी साँच्चै न्याय गरेको चाहन्छौ, let's do this होइन, गरौँ होइन। व्यभिचार गर्नेहरू एकपट्टि, व्यभिचार नगर्नेहरू अर्कोपट्टि भनेर येशू ख्रीष्टले भन्नुभयो भने सबै त्यो स्त्रीलाई छोडेर अर्कोपट्टि लाइन लाग्छन्। यसो येशू ख्रीष्टले भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँले? म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। भनेपछि के हुन्छ? उनीहरू सोच्छन् ल यसरी न्याय गर्ने हो भने त अब जसले मनमा पनि व्यभिचार गरेको छ ऊ पनि त्यतिकै दण्डको लायक छ भनेर जब परमेश्वरले भन्नुहुन्छ भने के हुन्छ? सबै मानिसहरूको लाइन कता सर्छ? उतापट्टि सर्छ। त्यसको मतलब के हो भन्दाखेरि हामी सबैले गरेका छौँ, हामी सबैले गरेका छौँ होइन। अनि सो यसले चाहिँ ठाउँ दिन्छ। Okay, so by the way कुनै पनि पाप चाहिँ सडनली भएको हुँदैन होइन, सडनली होइन, अनि मनबाट सुरु हुन्छ यो चाहिँ, अनि सोचमा पाप हुन्छ, त्यसपछि व्यवहारमा पुग्छ। सडनली भनेको के हो थाहा छ? अचानक होइन, सो अचानक भएको पाप, अनि यो चाहिँ हुँदैन होइन। सो कतिपल्ट मनमा सोचमा पापलाई इन्जोय गर्ने प्रवृत्ति हुन्छ। जस्तो हामी त्यो जीवनलाई बाहिर ल्याउन चाहँदैनौँ होइन, त्यो सोचको जीवनलाई हामी बाहिर ल्याउन चाहँदैनौँ। कतिपल्ट यसलाई म चाहिँ यसलाई यसरी भन्न चाहन्छु कि मनपर्छ मलाई, जस्तो त्यो खालको फ्यान्टेसी भनौँ न, त्यो खालको प्रवृत्ति होइन, त्यो खालको आचरण होइन। जब म राति सुत्नलाई ढल्किन्छु होइन, म बाइबल पढिसक्छु होला होइन, अब मैले राम्रो काम गरेँ भर्खरै होइन, त्यसपछि मैले प्रार्थना पनि गरेँ, प्रभु गुड नाइट होइन, अब गुड नाइट। अनि त्यसपछि म सुत्नलाई ढल्किन्छु, तब इम्प्योर थटहरू मेरो सोचमा आउन थाल्छ। अनि do I enjoy this होइन, म त्यसलाई इन्जोय गर्छु कि म त्यसलाई डिल गर्छु होइन। I just prayed, I just had a good time होइन, परमेश्वरसँग मैले सही समय बिताएँ, मैले आज्ञाकारी पनि भएँ, मैले प्रार्थना पनि गरेँ, मैले गर्नुपर्ने काम गरेँ, let's do some sin होइन। अनि त्यसपछि केही पापलाई इन्जोय गरौँ होइन, केही थटहरूलाई होइन, कुनै स्त्री मेरो सोचमा होला अथवा कुनै पुरुष मेरो सोचमा होला, अनि त्यसपछि म कसरी सोच्छु त्यसलाई होइन। अनि सो यसलाई हामी चाहिँ कसैले बाहिर देखेको मन पराउँदैन, तर हामी यसलाई गार्ड गर्छौँ कि गर्दैनौँ, सो त्यो चाहिँ इम्पोर्टेन्ट हो। ओके, सो त्यो चाहिँ इम्पोर्टेन्ट हो। र कुनै पनि स्त्री र पुरुषको विषयमा कसैले सोचिरहेको छ, बिस्तारै उसको नजिक हुने अनि फोन नम्बर माग्ने होइन, हामीले अस्ति शरीरको प्रबन्ध भनेर भनेका थियौँ, त्यसो भेट्ने अनि बिस्तारै त्यो कुराहरू चाहिँ पापमा परिणत हुन्छ होइन। सो यो चाहिँ मनमा अनि हाम्रो हृदयमा चाहिँ यसलाई हामीले गार्ड गर्न जरुरी छ। ओके, सो बुझ्नुभयो, यसमा धेरै व्याख्या जरुरत छ र होइन। मानसिक पाप होइन, जस्तो हामी मनमा पाप गर्नु चाहिँ पाप हो कि होइन, होइन, बाहिर पाप गर्नु चाहिँ पाप हो होइन, जुन चाहिँ देखिन्छ, त्यही भएर त व्यभिचारी स्त्रीलाई हामीले ढुङ्गा हान्न ल्यायौँ होइन। तर हाम्रो हृदयमा भएको कसैले पनि देख्दैन होइन, कसैलाई थाहै छैन, तर मलाई थाहा छ, जसले भुइँमा लेख्दै हुनुहुन्छ उहाँलाई थाहा छ, उहाँलाई थाहा छ तिमीले भर्खरै कतिवटा व्यभिचार गर्यौ होइन। सो व्यभिचार मात्रै होइन, अरू पनि छन् पापहरू होइन, हामीले लिस्ट आउट गऱ्यौँ। ओके, सो तपाईँले खोजेर थप्न सक्नुहुन्छ। ओके, अरू के हुनसक्छ जुन चाहिँ मेरो मनमा छ, जुन चाहिँ मैले मनमा पाप गरेको छु होइन। अभिलाषाहरू हुन सक्छन् होइन, मसँग घमण्ड हुनसक्छ, ओ बिग वान होइन, एरोगेन्स होइन। अनि यो चाहिँ मोन्स्टर सिन भनेर भन्नुहुन्छ होइन डक्टर स्टिभन्सले। मोन्स्टर सिन भनेको अत्यन्तै राक्षसजनक पाप होइन, राक्षसी पाप, जुन चाहिँ सबै पापको आमा हो होइन। सो त्यसरी हामी भन्न सक्छौँ। त्यसपछि अर्को छ मौखिक पाप। ओके, सो मौखिक पाप होइन। सो मौखिक पाप भनेको के होला? मौखिक, यस, ओके, मुखबाट म के निकाल्छु अनि त्यो चाहिँ के भयो? पाप भयो होइन। सो बोलिएको वचनद्वारा पाप गर्नु होइन। एफसी 4:29 हामी पढ्न सक्छौँ। ओके, म बिस्तारै जाँदैछु, मलाई थाहा छ मसँग समय छ होइन, ताकि हामीले बुझ्न पनि सकौँ भनेर। ओके, 29 पद। ओके, एफसी 4। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। चाहिँ मुखबाट कुवचन ननिस्कोस् होइन। अनि कुवचन अथवा कुवाक्य होइन, कुशब्द होइन निस्क्यो भने यसले के गर्छ भन्दाखेरि 30 पदमा गएर हेर्छौँ भने परमेश्वरका पवित्र आत्मालाई शोकित नपार। जस्तो पवित्र आत्मा चाहिँ अत्यन्तै सेन्सिटिभ हुनुहुन्छ होइन, उहाँ चाहिँ अत्यन्तै संवेदनशील हुनुहुन्छ। उहाँलाई सानो पापले पनि के गर्न सक्छ? शोकित पार्न सक्छ होइन। अनि हामीले बोलेको सानो खराब वचन होइन, सानो हामी भन्छौँ नि कुवचन होइन, मुखबाट केही खराब कुरा निकाल्नु होइन, अथवा अलिकति नमिठो शब्दहरू बोल्नु जुन चाहिँ पाप हो। ओके, अपशब्द बोल्नु होइन पाप हो, होइन? असल बोल्नु पर्नेमा खराब कुरा बोल्नु चाहिँ पाप हो होइन। अनि यस पापमा हामी अत्यन्तै झुकाव राख्दछौँ, किनकि जिब्रो होइन, जस्तो जिब्रो चाहिँ याकुबको पुस्तकले भन्छ एउटा आगो हो होइन, जिब्रो आगो हो होइन। अनि यो अधर्मको एउटा संसार हो। अनि अझ तल गएर हामी हेर्छौँ भने नरकबाट होइन, याकुब 3:6 पदमा हामी हेर्छौँ भने यसमा नरकद्वारा आगो लागेको छ भनेपछि all the hell is here होइन, यहीँ नै छ, नरकको आगो यहाँ सल्किएको छ। त्यसपछि नरकमा जुन आगो बल्छ त्यो जिब्रोमा लागेको छ भनेपछि यो अधर्मको एउटा संसार हो होइन। यसले जब हामी यसलाई पढ्छौँ भने होइन, 6 पदमा गएर हेर्छौँ भने यसले सारा शरीरलाई अशुद्ध पारिदिन्छ भनेको छ होइन। कतिपल्ट हामी यस्तो बोल्नु नपर्ने कुराहरू बोल्दछौँ जसले हाम्रो पुरै हाम्रो भनौँ न मानवतालाई नै होइन, हामी जो हौँ होइन त्यसलाई नै होइन अत्यन्तै तल झारेको हामी पाउन सक्छौँ होइन। वास्तवमा के बोल्छौँ होइन, कसरी बोल्छौँ त्यसले चाहिँ अत्यन्तै ठुलो असर गर्छ होइन। सायद मैले मिस्टेकले केही कुरा बोलिदिएँ अनि त्यसपछि मैले जीवनभरि रिग्रेट गर्नुपर्ने हुनसक्छ होइन। अत्यन्तै कतिपय क्रिटिकल वर्ड्सहरू हुन्छ होइन, अनि त्यो महत्त्वपूर्ण छ होइन। अनि 10 पदमा गएर हेर्छौँ भने जिब्रोले नै आशिष र श्राप दिन्छ। ओके, आशिष दिनु त ठिक छ होइन, अनुग्रह प्रदान गर्ने वचनहरू बोल्नु त ठिक छ, तर श्राप पनि हामी निकाल्छौँ अथवा कुवचन पनि हामी निकाल्छौँ होइन। अनि यसले जे पनि बोल्छ। अनि कोही मानिस आफ्नो वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, याकुब 3:2 पद। ओके, यदि तपाईँ वचनमा चुक्नुहुन्न भने वाह तपाईँ पास हुनुभयो, वाह तपाईँ सिद्धतामा जानुभयो, तपाईँ खतरा होइन, पर्फेक्सन भनौँ न। अनि हामी सबै आफ्नो बोली वचनमा चुक्छौँ फेरि होइन, त्यो चाहिँ हो, त्यो कमजोरीलाई चाहिँ हामीले जान्न जरुरी छ। अनि मौखिक पापमा केही यसका स्वरूपहरू छन् होइन। जस्तो एउटा पाप के हुनसक्छ भन्दाखेरि कुरा काट्ने हुनसक्छ, जसलाई हामी गसिप भनेर भन्दछौँ होइन। रोमी 1:30 यसलाई कान फुक्ने भनेर भनेको छ। पहिलो तिमोथी 5:13 घर घर घुम्दै भन्न नहुने कुराहरू बोल्दै बकबक गर्ने भनेको छ होइन। नि सो कुरा काट्नु पनि पाप हो होइन। त्यही भएर हामीले अरूको गोपनीयता भङ्ग गर्नु हुँदैन होइन। जस्तो कुरा काट्नु भनेको मतलब के हो, जस्तो यदि कुनै कुरा सही कुरा छ भने हामीले फेसमा भन्न जरुरी छ होइन। फेसमा भन्नुको मतलब के हो, जब व्यक्ति उपस्थित हुन्छ होइन, मलाई कुनै असहमति छ, म केही आलोचना मसँग छ अथवा सुधारको निम्ति होस् या मेरो चित्त दुखाइ छ अथवा जेसुकै छ, मलाई त्यो व्यक्ति मन पर्दैन भने ओके सायद म के गर्न सक्छु होइन, म के गर्न सक्छु होइन। बाइबलले त भन्छ भाइलाई प्रेम गर होइन, अनि त्यसपछि तर मलाई मन पर्दैन भने ठिक छ होइन, सायद ममा केही समस्या छ कि होइन, अथवा म चाहिँ उसको बदख्वाई गर्दै हिँड्दिनँ। सो त्यो कमिटमेन्ट चाहिँ एज अ लिडर होइन हामीसँग हुन जरुरी छ। ओके, एज अ लिडर भनेर म किन भन्दैछु भन्दाखेरि हामी सबै फ्युचर लिडर्सहरू हौँ होइन, हामी जहाँसुकै हौँ होइन, हामी लिडरहरू हौँ। ओके, अनि विशेष गरेर विश्वासीहरू हौँ हामी होइन, परमेश्वरको घरानाकाहरू हौँ। अनि गोपनीयता भङ्ग गर्नु भनेको के हो भन्दाखेरि पारिवारिक प्राइभेसी अथवा व्यक्तिगत प्राइभेसीहरू हुन्छन् होइन। जस्तो कतिपल्ट के हुन्छ, जस्तो मैले जानेर अथवा नजानेर अथवा कुनै पनि तरिकाले मैले तपाईँलाई भरोसा गरेँ अनि कुनै कुरा मेरो व्यक्तिगत प्राइभेट कुरा चाहिँ मैले तपाईँलाई बताएँ जुन अरूलाई बताउनु उचित हुँदैन, मैले तपाईँलाई भरोसा गरेर बताएँ, तर तपाईँले त्यसलाई के गर्नुभयो, जानकारीको रूपमा लिनुभयो। वा मैले केही कुरा पाएँ, अब म यसलाई फैलाउन सक्छु, अब म यसलाई एक्सपोज गर्न सक्छु अथवा एक्सप्लोर गर्न सक्छु होइन, म यसलाई बाहिर लैजान सक्छु। अनि कतिपय मानिसहरूको अरूको कुराप्रति अत्यन्तै चाख लगाउने बानी हुन्छ, जस्तो अरूको परिवार होइन, अरूको जीवन होइन, अरूले के गर्दैछन् होइन, अनि उसको जीवनमा के भइरहेको छ होइन, अनि सँगै कुरा कोट्याउन खोज्ने होइन, कुरा खोताल्न खोज्ने होइन नि, त्यसो अनि के भयो अनि के भयो होइन। सो यस्तै कुराहरू हो कि। सो यदि कसैले हामीलाई विश्वास गरेर केही भन्छ भने सायद तपाईँलाई प्रार्थनाको विशेष गरेको हुनसक्छ, अनि तपाईँको काम चाहिँ त्यसलाई बाहिर लगिदिने होइन। ओके, सो यदि कसैले मलाई ट्रस्ट गर्छ अनि उसको प्राइभेसी मलाई खोलिदिन्छ, मतलब उसले आफ्नो प्राइभेसी स्वेच्छाले मलाई भरोसा गरेको कारण उसले भङ्ग गर्छ होइन, एक किसिमले मलाई बताइयो, त्यसपछि म त्यसलाई कसरी लिन्छु होइन, म परमेश्वरको डर मान्छु, म उसको लागि प्रार्थना गर्छु। अनि यदि उसले कसैलाई नबताउनु भनेर होइन अनुमति, कसैलाई बताउने अनुमति दिएको छ भने ठिक छ, म ती व्यक्तिहरूलाई बताउन सक्छु, तर उसले कसैलाई बताउने अनुमति दिएको छैन भने त्यो कुराहरू बाहिर लाने काम मेरो होइन। ओके, सो मैले परमेश्वरको डर मान्न जरुरी छ। विशेष गरी हामी अगुवाहरू झन् होसियार हुन जरुरी छ। जस्तो विश्वासीहरूले कतिखेर प्राइभेसी उनीहरूको विशेष प्रार्थना विषयहरू हुनसक्छ होइन, जस्तो उदाहरणको लागि विवाहमा सङ्घर्ष हुन सक्ला होइन, मेरो विवाहमा सङ्घर्ष छ होइन, अनि हाम्रो सेक्स लाइफमा सङ्घर्ष छ होइन, अनि कसैले त्यो कुरालाई सेयर गर्छ भने म त्यसलाई के गर्छु होइन, म त्यसलाई एक्सपोज गर्छु होइन, तपाईँलाई थाहा छ होइन त्यो व्यक्तिको विवाहमा यस्तो समस्या छ होइन, अनि त्यसपछि त्यो व्यक्तिले अर्को व्यक्तिलाई गएर भन्छ होइन, त्यसपछि फेरि अर्को व्यक्तिलाई गएर भन्छ, अनि उसको जीवनमा के हुन्छ नि, के पर्छ होइन, मैले मेरो पास्टरलाई भरोसा गरेर बताएँ अथवा मेरो लिडरलाई, र उहाँले के गरिदिनु, अबदेखि होइन हामी काउन्सिलिङमा त्यो कुराहरू सिकाउँछौँ होइन, विशेष गरेर अर्डिनेसन हुन गइरहेको व्यक्तिहरूलाई होइन यो कुराहरूमा जाँच नै हुन्छ होइन, अनि उहाँहरूले के गर्नुहुन्छ होइन, जस्तो उहाँहरू विश्वासीहरूले कसरी लिनुहुन्छ, जस्तो मैले सल्लाह दिनुपर्ने होइन, सल्लाहको लागि उहाँहरूले मलाई त्यो कुराहरू खोल्नुभयो, सेयर गर्नुभयो, तर मैले चाहिँ त्यसलाई बाहिर लगिदिएँ अथवा मैले त्यसलाई एक्सपोज गरेँ, उहाँले फेरि आएर मलाई भरोसा गरेर अरू कुराहरूको सल्लाह दिन सक्नुहुन्न होइन, न त उहाँ मेरो नजिकै आउन सक्नुहुन्छ, न त उहाँले मलाई अवश्य भरोसा गर्न सक्नुहुन्छ। सो यो अत्यन्तै क्रिटिकल हुन्छ होइन कतिपय कुराहरू होइन। अनि त्यसपछि सँगै कुरा काट्ने भनेको जहिले कुरा काट्नेले थपिदिन्छ भनेको छ होइन। जस्तो हामी के गर्छौँ भन्दाखेरि हामी प्रोपर कम्युनिकेसन गर्दैनौँ होइन। कुरा काट्नु भनेको के हो, सठिक सञ्चार नगर्नु हो। ओके, अनि यसमा चाहिँ जहिले थप्ने कुरा हुन्छ अनि बढाइ चढाइ गर्ने कुरा हुन्छ होइन। अनि सो होइन, अनि यसलाई हामी कसरी लिन्छौँ होइन। अनि अरूको आलोचना गर्ने, वास्तवमै यदि आलोचना गर्ने हो भने त्यो व्यक्ति प्रेमले भरिएर गर्न जरुरी छ, र हामी आलोचना गर्दैछौँ भने त्यो व्यक्ति उपस्थित हुनुपर्छ। र केही अत्यन्तै गम्भीर कुरा छ भने लिडरसिपमा लैजाने बोर्डले छिनोफानो गर्छ होइन, त्यो कुराहरूलाई हामी माथिल्लो तहमा होइन एक किसिमले लिडरसिपमा लैजान जरुरी छ, जहाँ पास्टरहरू हुनुहुन्छ, जहाँ पास्टर हुनुहुन्छ, मुख्य पास्टर, शिक्षक होइन, जसको मातहतमा सबै विश्वासीहरू हुनुहुन्छ, सबै लिडरहरू हुनुहुन्छ, अनि हामी बोर्डलाई छिनोफानो गर्न दिन्छौँ होइन। यदि कुनै कुरा मलाई थाहा भयो अनि त्यसपछि मैले उहाँलाई सहायताको आवश्यकता छ भन्ने मैले थाहा पाएँ, अनि सँगै त्यो व्यक्तिको निम्ति मैले निरन्तर प्रार्थना गरिराखेको छु, अझै मैले त्यो परिवर्तन देखेको छैन अथवा कुनै भनौँ न खराबी छ अथवा केही छ भने होइन, सायद त्यसको पनि प्रोसेसहरू छ होइन, हामी उसलाई गएर भेट्न सक्छौँ, भन्न सक्छौँ। त्यसपछि अन्य कुराहरू छ होइन, त्यसपछि आएर हामी मण्डलीलाई बताउने कुराहरू छ होइन। सँगै अनि वास्तवमै गम्भीर कुरा छ होइन भने त्यो चाहिँ हामी लिडर बोर्डलाई छिनोफानो गर्न दिँदछौँ। ओके, सो हामीले अरूको आलोचना गर्नु हुँदैन, त्यो एक चरित्र हत्या होइन। जस्तो अघि हामीले हत्याको कुरा गऱ्यौँ, अनि यहाँ चाहिँ चरित्र हत्या होइन, चरित्र हत्या पनि हत्या नै हो होइन। अनि अरूको न्याय गर्ने होइन, सराप्ने, मुख छाड्ने होइन, अरूलाई दण्ड घोषणा गर्ने होइन, यिनीहरू चाहिँ मौखिक पापहरू हुन् होइन। अनि ओके, सो कतिपल्ट कुरा काट्नुमा के हुन्छ भन्दाखेरि भएकै कुराहरू गरिन्छ होइन। हामी भएकै कुरा त हो होइन, भएकै कुरा त गरेको हो होइन, त्यसो भए के त होइन, तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ होइन, अनि होइन नभएको कुरा त नगरौँ, ओके ठिक छ नगरौँला होइन, तर भएकै कुरा पनि होइन गर्नु चाहिँ के त होइन, राम्रो गर्दै हुनुहुन्छ त भन्ने हो होइन। अनि यदि गल्ती भएको छ भने परमेश्वरलाई थाहा छ होइन, तपाईँ चुप लागेर बस्नुहोस् होइन। सो परमेश्वर चुप लागेर बस्नुहुन्न। ओके, सो यो चाहिँ हाम्रो बडी लाइफमा अत्यन्तै इम्पोर्टेन्ट छ होइन। सो बडी लाइफको अर्को इम्पोर्टेन्ट पार्ट भनेको के थाहा छ? जस्तो ख्रिस्टको शरीरमा हामी के गर्छौँ? ओके, हामी परमेश्वरले मण्डली बनाउँदै हुनुहुन्छ अनि त्यसपछि हामी सबै जीवित पत्थरहरू हौँ। ओके, अनि उहाँले भन्नुहुन्छ नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। जब हामी एकअर्काको खुट्टा तान्न थाल्छौँ, जब हामी चरित्र हत्या गर्न थाल्छौँ, जब हामी के गर्छौँ, कुरा काट्छौँ होइन, अनि जब हामी एकअर्काको विरोधमा हुन्छौँ भने हामीले के गर्दैछौँ? हामी नरकको पर्खालमा इँटा लगेर थप्दैछौँ। ओके, अनि how serious is this होइन, कति गम्भीर छ यो होइन र। सो हामी नरकको ढोकाहरू यसमाथि विजय हुने छैनन्, नरकको पर्खालहरू वास्तवमा होइन। अनि तर हामी चाहिँ त्यसलाई बढाइ चढाइ गर्दैछौँ, नरकलाई हामी उचाल्दैछौँ होइन, नरकलाई मण्डलीको विरुद्ध राख्दैछौँ। सो यो चाहिँ अत्यन्तै अत्यन्तै गम्भीर हो होइन। हामी इँटा थप्दैछौँ तर अन्य अर्को कुनै जगमाथि हामी थप्दैछौँ होइन। ओके, ठिक छ। ओके, सो यो कुरालाई हामीले बुझ्न सक्छौँ। ओके, सो यसमा अझै पनि छन् होइन, अझै धेरै कुराहरू हामी बताउन सक्छौँ, तर मलाई लाग्छ यति पर्याप्त छ। त्यसपछि अर्कोलाई हामी हेर्नेछौँ, क्षमा नहुने पाप। ओके, क्षमा नहुने पाप चाहिँ जुन मर्कुस 3:29 छ, अनि सुसमाचारमा हामीले यसलाई राम्रोसँग पढाएका थियौँ होइन, कि बिर्सिनु भयो? हाम्रो कामै बिर्सिने हो होइन, के छ र होइन, ठिक छ। तर आज फेरि हामी हेरौँला नि त होइन, तपाईँहरूले बिर्सिनु भयो भने। ओके, मर्कुस 3 कति? तर जसले पवित्र आत्माको विरोधमा निन्दा गर्छ त्यसले कहिल्यै क्षमा पाउँदैन र त्यो अनन्त दण्डको योग्य ठहर्दछ। मत्ती 12 पनि छ त्यही कुरा, अनि लुका 11 पनि छ। भनेपछि यो चाहिँ जसले पवित्र आत्माको विरोधमा पाप गर्दछ त्यसले कहिल्यै क्षमा पाउँदैन। ओके, सो पवित्र आत्माको निन्दा होइन, जुन चाहिँ क्षमा नहुने पाप हो होइन। अनि डाक्टर स्टिभ बन्सले चाहिँ यसलाई यसरी व्याख्या गर्नुहुन्छ, येशू ख्रीष्टमाथि विश्वास गर्न इन्कार गर्नु चाहिँ के हो? पवित्र आत्माको विरुद्ध गरिएको निन्दा हो होइन। अनि यो चाहिँ क्षमा नहुने पाप हो होइन। अनि सो मुक्तिपूर्व पवित्र आत्माको सेवकाईलाई हामी थाहा गर्दछौँ, उहाँले येशू ख्रीष्टलाई प्रकट गर्नुहुन्छ, येशू ख्रीष्टको गवाही मानिसहरूलाई दिनुहुन्छ। अनि तर जब मानिसहरूले यसलाई इन्कार गरिराख्छन्, जस्तो एकचोटि उहाँले गवाही दिनुहुन्छ, दुईचोटि तिनचोटि होइन, बारम्बार होइन, जीवन रहन्जेलसम्म होइन, उहाँले मौकामाथि मौका होइन मानिसहरूलाई दिनुहुन्छ, सुसमाचार मार्फत अथवा ट्र्याक्स मार्फत अथवा काहीँ होइन, टिभी खोल्दा अथवा युट्युबमा होइन, अनि फेसबुकमा सायद होइन, अनि बारम्बार होइन भेटेर होइन, कतिपल्ट मलाई लाग्छ होइन धेरै यो सिटीमा भएको मानिसहरूले कम्तीमा पनि एकचोटि होइन कन्फ्रन्टेसन गर्छन् होइन, उनीहरूले सुसमाचारलाई सुन्छन् व्यक्तिगत तौरले होइन, कुनै न कुनै माध्यमद्वारा, सायद इभन ट्र्याक्सद्वारा भए पनि होइन। अनि तर जब उनीहरूले येशू ख्रीष्टको विषयमा दिएको पवित्र आत्माको गवाहीलाई इन्कार गर्छन्, अनि त्यो चाहिँ के हो भन्दाखेरि यही अवस्थामा उनीहरूले संसारलाई छोड्छन् भने त्यो चाहिँ क्षमा नहुने पाप हो। ओके, सो क्षमा नहुने पाप भन्नुको मतलब के हो? जुन क्षमा हुँदैन होइन, तिमीले येशू ख्रीष्टलाई इन्कार गर्ने पाप गर्यौ, यसकारण यो पाप चाहिँ क्षमा हुँदैन होइन। अनि यो पाप केही फेरि दोहोरिन सक्दैन। जस्तो यहाँ अस्ति नै हामीले भनेका थियौँ कि जुन इभेन्ट त्यहाँ छ, जस्तो येशू ख्रीष्टले दुष्ट आत्मा निकाल्नुहुन्छ अनि फरिसीहरूले आउँछन् र भन्छन् कि यो व्यक्तिले बल्जेबुलद्वारा दुष्ट आत्मा निकाल्छ, अनि त्यो चाहिँ पवित्र आत्माको विरुद्ध गरेको निन्दा थियो, किनकि पवित्र आत्माद्वारा परमेश्वरको औँलाद्वारा होइन, त्यहाँ भनेको छ कि येशू ख्रीष्टले दुष्ट आत्माहरू निकाल्नुहुन्थ्यो, अनि उनीहरूले भन्छन् बेल्जेबुलले होइन, अनि यो चाहिँ पवित्र आत्माको विरुद्धमा निन्दा हो। त्यही पाप गर्नको निम्ति चाहिँ अब फरिसीहरू त्यहाँ छैनन् होइन, येशू ख्रीष्ट अहिले यहाँ हुनुहुन्न, अनि येशू ख्रीष्ट यहाँ आएर अहिले होइन दुष्ट आत्मा निकाल्दै हुनुहुन्न, अनि अहिले आएर हामीले फेरि बल्जेबुलले निकाल्छ भन्ने अवसर हामीले पाउँदैनौँ होइन। त्यही भएर यो पाप फेरि दोहोरिन सक्दैन। तर कुन अर्थमा हामी लिन सक्छौँ भन्दाखेरि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ होइन, पवित्र आत्माको विरुद्धमा होइन पाप गर्न हामी खोज्छौँ, अथवा भनौँ मानिसहरूले हामीले त त्यो गरेका छैनौँ, हामी त्यसबाट उम्किसकेका छौँ होइन। अनि तर अविश्वासीले यो पापहरू गर्न सक्छन् होइन, जुन चाहिँ क्षमा हुँदैन, यो विश्वासीहरूले यो पाप गर्न सक्दैनन्। ओके, अब यसमा धेरै कन्फ्युज हुन जरुरी छैन होइन, कन्फ्युज हुनुभयो भने पछि त्यो क्लासहरू हेर्नुहोस् होइन, कतिपल्ट खोज्न जरुरी छ। ओके, सो मेहनत गर्न पनि जरुरी छ होइन। अनि सबै कुरा होइन, हाम्रो बानी कतिपल्ट कस्तो हुन्छ भन्दाखेरि, बाई the way, जब तपाईँ सिकाउन थाल्नुहुन्छ त्यसपछि तपाईँको सिक्ने कुरा चाहिँ सुरु हुन्छ। ओके, सो हामी सोच्छौँ कि म क्लासमा बस्छु, सिक्छु सिक्छु, ओके, सिक्नुहोस् होइन, त्यो भनेको फाउन्डेसन हो। तर जतिखेर मैले सिकाउनु पर्ने हुन्छ नि त्यसपछि मलाई एक्चुअलमा मलाई सोर्सहरू चाहिन्छ होइन, होइन र जे पाए त्यही पढाउन मिल्छ होइन।
होइन, कि तपाईँले जति क्लासमा सिक्नुभयो त्यसैलाई तपाईँले रिपिट गरेर पढाउनु भयो भने तपाईँले पढाउनु भएन, हो कि तपाईँले केही एक्स्ट्रा रिसर्च गर्नु भएन, तपाईँले भनौँ न एक किसिमले तपाईँले मेहनत गर्नु भएन, होइन। एटलिस्ट तपाईँले नोट बनाउनु भयो, होइन, त्यसपछि तपाईँले सक्दो होइन नेपालीमा जति अङ्ग्रेजीमै जानुपर्छ भनेको नि होइन, होइन। सो नेपालीमा जति स्रोत साधनहरू उपलब्ध छ त्यसलाई तपाईँले लिनुभयो, त्यसलाई तपाईँले केलाउनु भयो, होइन। पहिला पढाएको क्लासहरू तपाईँले खोजी गर्नुभयो, होइन, जसमा अरू अरू सोर्सबाट युज गरेर अरू टिचरहरूले दिनुभएको थियो, होइन। बाई the way कुनै पनि कक्षा चाहिँ होइन एक किसिमले यत्तिकै आएको हुँदैन, यसको पछाडि कुनै न कुनै व्यक्तिले मेहनत गरेको हुन्छ, होइन। कतिपय कुराहरू हामी पास्टर कालले भन्नुभएको, डक्टर स्टिभन्सले भन्नुभएको, उहाँले दिनुभएको बुदाहरू हो भनेर भन्छौँ नि, त्यसको लागि डक्टर स्टिभन्सले मेहनत गर्नुभएको थियो, त्यसलाई ल्याउनको निम्ति भिडियो हेरेर परमेश्वरका जनहरूले मेहनत गरेका छन्, त्यसपछि आएर तपाईँहरूलाई पकाएर खुवाइँदैछ, ओके। सो हामी कतिपल्ट के हुन्छ, हामी पकाएको मात्रै खाने बानी हुन्छ, हामी कहिले पकाउन चाहँदैनौँ, होइन। हामी त्यो र मटेरियलहरू होइन, तपाईँले होइन, तपाईँलाई भात दाल भात तरकारी अगाडि ल्याएर दियो भने के छ र, होइन, दाल भात तरकारी त हो, होइन। तर तपाईँलाई र के भन्छ त्यसलाई स्क्रचबाट सुरु गर्नुहोस् भनेर भन्यो भने के गर्नुपर्छ, तपाईँसँग केही पनि छैन, मात्र तपाईँलाई 1000 रुपियाँ दियो, त्यसपछि तपाईँले दाल भात तरकारी बनाउनुहोस् भन्यो, त्यसपछि तपाईँले के गर्नुहुन्छ, कहाँ जानु पर्यो, दाल किन्न जानु पर्यो उता होइन, पसल जानु, चामल किन्न जानु पर्यो पसलमा, त्यसपछि फेरि सब्जी पसलमा जानु पर्यो होइन, तरकारीहरू किन्नु पर्यो, त्यसपछि आलु ल्यायौँ हामीले होइन, काउली ल्यायौँ, अनि त्यसपछि फेरि त्यसलाई छिल्नु पर्यो, काट्नु पर्यो होइन, त्यसपछि कति परिश्रम छ त्यसको पछाडि, धुनु पर्यो होइन, ला तेलै ल्याउन बिर्सेछ होइन, त्यसपछि तेल लिन कुद्नु पर्यो तपाईँ होइन। सो त्यसको पछाडि कति मेहनत छ होइन र। सो तपाईँहरू खोजी गर्नुहोस् कि पहिलाको क्लासहरू तपाईँले पवित्र क्षमा नहुने पाप के हो रोशन सर होइन, अथवा पास्टर गणेशलाई सोध्यो भने अलि राम्रोसँग उहाँले सिकाइदिनुहुन्छ कि उहाँले क्लासमा पढाउनु भएको छ होइन, पहिलाको क्लासहरूमा होइन, हामीले गस्पल्समा पढाएको छौँ, त्यसो अहिले पनि हामी पढाउँदैछौँ, तर थोरै पढाउँदैछौँ होइन, सटिकमा होइन, यही नै हो वास्तवमा होइन। अनि अझ पनि तपाईँले बुझ्नु भएन भने कि गो हेड होइन, जानुहोस् होइन, अलिकति मेहनत गर्नुहोस्, राखिएको छ युट्युबमा, खोजी गर्नुहोस् होइन, कुन क्लास रहेछ पत्ता लगाउनुहोस्, त्यसपछि पढ्नुहोस्, त्यसपछि प्रचार गर्नुहोस् त्यही विषयमा, त्यसपछि तपाईँले सिकेको कुरालाई एप्लाई गर्दै हुनुहुन्छ, मतलब तपाईँ कसैलाई सिकाउनको निम्ति, प्रचार गर्नको निम्ति तपाईँ त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ, ओके। सो त्यसरी चाहिँ हामी सिक्न सक्छौँ, ओके। अब यसलाई तपाईँहरूले व्यवहारिक बनाउन सक्नुहुन्छ है त। त्यसपछि अर्को छ मृत्युसम्म पुर्याउने पाप, ओके। मृत्युसम्म पुर्याउने पाप होइन, यो पाप कसैले गर्नुभएको छ? मृत्युसम्म पुर्याउने पाप के थाहा होइन, म अहिले जिउँदैछु, ओके, मैले गरेको छैन भन्दै हुनुहुन्छ होला, ओके। अब के हो त यो होइन, मृत्युसम्म पुर्याउने पाप होइन, जुन चाहिँ बाइबलमा नै छ है, ओके। सो यो बाइबलमै छ, पहिलो यूहन्ना 5:16 पद हामी हेर्नेछौँ। अब यस्तो छ, हेर्नुहोस् त, यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस्, ओके। सो के हो मृत्युसम्म नपुर्याउने पाप भनेको होइन? सो गलाती 6:1 जस्तो होइन, गलाती 6 हामी हेर्छौँ नि होइन, जस्तो मृत्युसम्म नपुर्याउने पाप एकचोटि हेरौँ त, गलाती, ओके। जस्तो हे भाइहरू, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। भनेपछि कोही अपराधमा पक्राउ पर्यो भने चाहिँ केही साधारण पापहरू, अपराधहरू होइन, जस्तै मृत्युसम्म पुर्याउने छैन, अब त्यसलाई हामी हेर्नेछौँ, मृत्युसम्म पुर्याउने यसको चरणहरू छ होइन, अनि त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ कि सो प्रभु त्यो व्यक्तिलाई क्षमा गर्नुहोस् होइन, निको पार्नुहोस् होइन, अथवा त्यो पाप त्योबाट होइन, त्यो कुरालाई छोड्नलाई होइन सहायता गर्नुहोस् प्रभु होइन। अनि तर के छ त अर्को, उसले मागोस् तर उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पापहरू गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ भनेपछि त्यो क्षमा गर्नुहुनेछ उहाँले। नि मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ, ओके। अब मृत्युसम्म पुर्याउने पाप पनि हुँदो रहेछ नि त होइन र, बाइबलले त हुन्छ भनेर यहाँ भनेको छ, ओके। अनि हामीले थाहा पायौँ हुँदो रहेछ, तर कस्तो पाप चाहिँ हो त जुन मृत्युसम्म पुर्याउँछ, जुन पापले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँछ, ओके। अब हामीलाई थाहा छ ओके, विश्वासीले पाप गर्यो भने के हुन्छ भनेर। अब यो कक्षामा अझ तपाईँ गहिरोमा जान चाहनुहुन्छ भने फाउन्डेसन 1 होइन, आधारभूत बाइबलीय शिक्षा, बाइबलको जगहरू भन्ने पुस्तक छ पास्टर कार्ल सिल्भाको, त्यहाँ विश्वासीले पाप गर्यो भने के हुन्छ भन्ने एउटा पाठ छ त्यसलाई तपाईँले पढ्नुहोस्। ओके, सो कतिलाई कति नयाँ हुनुहुन्छ होला होइन, कतिले पढ्नु भएको छैन होला, त्यसलाई तपाईँले पढ्नुहोस्। ओके, यो रिकमेन्डेसन हो। त्यो बुकहरू अत्यन्तै राम्रोसँग पढ्नुहोस् होइन। धेरै कुराहरू चाहिँ तपाईँ विश्वासमा हुर्केको होइन, डक्ट्रिनमा अलिकति हुर्केको, ओहो केही कुरा मैले थाहा पाएँ भन्ने जस्तो महसुस गर्नुहुन्छ तपाईँले त्यो पुस्तकहरू पढ्नु भने। मैले त्यो पुस्तक सुरुमा आउँदाखेरि बाइबल कलेजमा पढ्दाखेरि त्यसरी पुस्तकमा आएको थिएन, तर फाउन्डेसन 1 भनेर एउटा सानो पुस्तिका जस्तो बनाइएको थियो होइन। अनि त्यो पुस्तक पढ्दाखेरि त सबै बाइबल छ होइन, केही पनि बाहिरको छैन, कसले लेखेको होला भन्दाखेरि पछि गएर थाहा भयो कि पास्टर कार्लले, जो मुम्बईमा पास्टर, पहिला मलाई कस्तो लाग्छ पास्टर कार्ल, पास्टर कार्ल भन्ने को होला पास्टर कार्ल भन्ने थियो कि होइन। गएर पछि उहाँलाई देखेपछि ओ पास्टर कार्ल होइन, अनि उहाँ पो हुनुहुँदो रहेछ होइन। साँच्चै अद्भुत पास्टर हुनुहुन्थ्यो उहाँ होइन, अद्भुत पास्टर हुनुहुन्छ होइन, अझै पनि जीवित हुनुहुन्छ थाहा छ। यहाँभन्दा बढी जीवित चाहिँ मानिसहरू त्यहाँ हुन्छन्, नो that होइन। हामी सोच्छौँ कि यहाँ जिउनु चाहिँ होइन, परमेश्वरले के भन्नुहुन्छ येशू ख्रीष्टले होइन, म अब्राहमका अनि इसहाकका अनि याकुबका परमेश्वर होइन, उनीहरू यहाँभन्दा बढी जीवित छन् त्यहाँ। ओके होइन, यहाँ त हामी दिन प्रतिदिन मर्छौँ होइन, पापसँग सङ्घर्ष गर्छौँ होइन, हामी हाम्रो प्राण धुलोमा टाँसिन्छ, तर उनीहरू चाहिँ महिमामा छन् होइन। अनि सुन्दर कुरा हो। ओके, अब विश्वासीले पाप गर्यो भने के हुन्छ? अनि हामीलाई थाहा छ जब आदम र हब्बाले पाप गरे भने होइन, आदम र हब्बाले पाप गरे त्यसपछि के भयो होइन, उनीहरू जान्छन् होइन, आफैलाई नाङ्गो देख्छन् होइन, उनीहरू डराउँछन्। ओके, सो डराएर के गर्छन्, लुक्न जान्छन् होइन। अनि ओहो हामीले गल्ती गऱ्यौँ भनेर उनीहरूमा ग्लानि आउँछ होइन। अनि नाङ्गै देखेपछि उनीहरू लजाउँछन्, लाज आउँछ। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ निश्चय मर्नेछौ, अनि उनीहरूमा मृत्यु आएको हामी देख्दछौँ। अनि जब परमेश्वर आउनुहुन्छ, आदम तिमी कहाँ छौ भन्दै, त्यसले के जनाउँछ भन्दाखेरि सङ्गति टुट्यो भन्ने कुरा हामी जनाउँछ। ओके, हिजोसम्म परमेश्वर दिनको शीतलतामा आउनुहुन्थ्यो भनेर भनेको छैन, उहाँसँग उनीहरूसँग आएर के गर्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, डेली परमेश्वरले उनीहरूलाई भेट्नुहुन्थ्यो। तर आज चाहिँ उनीहरू भेट्ने समयमा आएनन् होइन। अनि उहाँले सोध्नुहुन्छ कि छैन सङ्गति होइन, तिमी मदेखि टाढा छौ होइन, तिमी कहाँ छौ होइन, आदम तिमी कहाँ छौ होइन। अनि जब विश्वासीले पाप गर्छ आज पनि सङ्गति टुट्छ, ओके, तर सम्बन्ध टुट्दैन, यो कुरालाई तपाईँले विचार गर्नुहोस्। अनि पाप स्वीकार गर्छ भने फेरि सङ्गति पुनर्स्थापना हुन्छ, पहिलो यूहन्ना 1:8-9। अत्यन्तै सिम्पल छ होइन, पापबाट छुटकारा पाउनलाई। ओके, तपाईँले केही पनि तिर्नु पर्दैन, सरी है, तपाईँले एउटा पनि आँसु बगाउनु पर्दैन। जब कि आँसु बगाउनु राम्रो कुरा हो, ओके, पापको निम्ति सरी हुनु होइन, प्रभु मैले गलत गरेँ होइन भनेर मानिलिनु राम्रो कुरा हो होइन, त्यसलाई रिपेन्टेन्स भन्छ होइन, पश्चाताप एक किसिमले I am sorry for my sin होइन, अनि म फर्किन्छु यो पापबाट होइन, म दुखी छु होइन। तर तपाईँको बगाएको आँसुले तपाईँको पाप मेटिँदैन ल। ओके, तपाईँ जतिसुकै तपाईँ कठोर तपस्या गर्नुहोस् न, ओ मैले पाप गरेँ होइन, मैले खराब गरेँ, अब यसलाई म परमेश्वरको अगाडि म यसलाई कसरी प्रायश्चित गरौँ, परमेश्वरलाई यो पापको निम्ति म कसरी खुसी तुल्याउँ। तपाईँ जानुभयो अनि कोठा बन्द गरेर 30 दिनसम्म बस्नुभयो, तपाईँ बाहिर पनि निस्किनु भएन होइन, अनि 15 दिन त तपाईँ खाना नखाइ बस्नुभयो होइन, शोकित भएर। त्यसले केही असर पार्छ तपाईँको पापलाई होइन? केही त्यसले मूल्य तिर्छ होइन? 1% पनि त्यसले तपाईँको पापको मूल्य चुकाउँदैन। सबै पापको मूल्य चाहिँ येशू ख्रीष्टले क्रुसमा चुकाइसक्नु भएको छ। ओके, अनि जब पनि पाप हुन्छ भने होइन, त्यहाँ हामी देख्दछौँ उनीहरूले आफ्नो भरोसा गुमाएको हामी देख्दछौँ। परमेश्वरको अगाडि उभिने भरोसा चाहिँ उनीहरूसँग छैन। जस्तो आफूप्रति भरोसा हुँदैन, मतलब जब हामी पाप गर्छौँ भने परमेश्वरले भन्नुहुन्छ साहससित अनुग्रहको सिंहासन अघि आऊ भनेर, त्यसपछि तर म के गर्छु, म जान सक्दिनँ, मलाई डर लाग्छ होइन। जस्तो हामी सोच्छौँ कि भाइ त तपाईँ सबैभन्दा खतरा पर्फर्मेन्स गरिराखेको बेला के तपाईँ पापीभन्दा अलिकति बढी हुनुहुन्छ र होइन? अनि म पाप गर्दाखेरि पनि पापी नै हो, पाप नगर्दाखेरि पनि पापी नै हो होइन। अनुग्रहद्वारा होइन बचाइएको एउटा मुक्ति पाएको पापी हो म, तर म सन्त हो हुन त होइन। तपाईँ पाप गर्दाखेरि पनि सन्त नै हो होइन वास्तवमा होइन। अनि यो नै हो वास्तविकता होइन। अनि सो परमेश्वरको अगाडि उनीहरू उभिन सकेनन् होइन, उनीहरू भाग्नु पर्यो, उनीहरू लुक्नु परेको हामी देख्दछौँ होइन। उनीहरू परमेश्वरको अगाडि जसरी उभिन सक्थे त्यसरी उभिन सक्दैनन्। जब पनि विश्वासीले पाप गर्छ भने यस्तै हुन्छ होइन, उनीहरू प्रार्थना गर्न सक्दैनन्। प्रार्थनाको जीवन अत्यन्तै के हुन्छ, ड्राई हुन्छ, सुक्खा हुन्छ होइन। प्रभु म भनेर पुकार्छु तर त्यहाँ रेस्पोन्स हुँदैन होइन। अनि थाहा छ परमेश्वरको रेस्पोन्स होइन, एक किसिमले जस्तो त्यो फिल गर्न सक्छौँ हामी होइन। जस्तो प्रार्थनामा अत्यन्तै सुक्खापन कतिवटा हामी अनुभव गर्छौँ, प्रभु भन्छौँ तर उहाँ बोल्नुहुन्न तर अरू बेला चाहिँ बोल्नुहुन्छ त भनेर तपाईँले भन्नु होला, अरू बेला पनि बोल्नुहुन्न, तर मलाई थाहा हुन्छ कि परमेश्वर त्यहाँ हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ भनेर, होइन? हाम्रो आत्मिक मानिसहरूको जीवन मलाई लाग्छ यो अनुभव छ। अनि पहिला जुन तरिकाले हामी उहाँको अगाडि जान्थ्यौँ त्यो उही रहँदैन, होइन? त्यो चाहिँ परिवर्तन हुन्छ। ओके, सो शान्ति आनन्द गुम्छ। जब हामी पाप गर्छौँ भने हामीमा शान्ति हुँदैन, हामीमा भित्र चैन हुँदैन। त्यो भजन सङ्ग्रह 32 पढ्नुहोस् अनि भजन सङ्ग्रह 51 पढ्नुहोस् अझ। भजन सङ्ग्रह 51 त झन् पावरफुल छ, होइन? जब हामी पापमा हुन्छौँ भने दाउदले त्यसलाई अत्यन्तै राम्रोसँग चित्रित गर्छन्, होइन? अनि उदासीनता हुन्छ भित्र, होइन? मुहारमा पनि त्यो देखिन्छ। अनि कतिपल्ट रिस हुन्छ, अनि क्रोध हुन्छ, होइन? अनि हामी अत्यन्तै भावनात्मक हुन्छौँ। अनि आरोप प्रत्यारोप सुरु भएको हामी देख्छौँ, होइन? आदम र हव्वाले, होइन, एकअर्कालाई, होइन, दोष लगाउँछन्, होइन? अरूमाथि दोष लगाउने कुरा, होइन? बहाना अनि तर्क सङ्गत बनाउन खोज्ने कुराहरू हुन्छ, होइन? परमेश्वरको अगाडि हुन्छ भने होइन प्रभु, होइन, मैले गरेर होइन, होइन, अनि यस्तो भयो, होइन, खासमा यस्तो भएको थियो, होइन? सो जब हामी खासमा यस्तो भएको थियो भनेर परमेश्वर अगाडि जान्छौँ भने सिम्पली त्यसलाई हामी छोडिदिउँ, होइन? पापलाई हामी कहिले पनि न्यायसङ्गत गराउन सक्दैनौँ, होइन? अनि त्यो प्रवृत्ति चाहिँ परमेश्वर अगाडि स्वीकार्य छैन। उहाँलाई थाहा छ त वास्तवमा कस्तो भएको थियो भनेर, होइन? सिचुएसनलाई एक्सप्लेन गर्न जरुरी छ र परमेश्वरलाई जति राम्रोसँग अरू कसलाई थाहा होला, होइन? अनि पाप गर्दाखेरि पवित्र आत्मा दुखित बन्नुहुन्छ, एफिसी 4:30। अनि मेरो परमेश्वरसँगको सङ्गति टुट्छ। अब यदि म पाप गर्छु भने मलाई थाहा छ, म तुरुन्तै स्वीकार गर्छु, होइन? अघि भने जस्तै म पश्चाताप गरेर त्यस पापबाट फर्कन सक्छु। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ मलाई क्षमा गर्न, मलाई पुनर्स्थापना गर्न। र यदि मैले पापलाई निरन्तरता दिइरहेँ भने अथवा कठोर भएँ, मैले स्वीकार गरिनँ अथवा पश्चाताप गरिनँ अनि फर्किनँ भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब ताडनाका चरणहरू चाहिँ सुरु भएको हामी पाउँछौँ, होइन? त्यहाँ चरणहरू छ। पहिलो कुरा त सङ्गति टुट्छ, होइन? हामीले माथि भर्खरै उल्लेख गरेको कुराहरू हुन्छ। त्यसपछि दोस्रो कुरा परमेश्वरले चेतावनी दिनुहुन्छ। ओके, सो यो चाहिँ फाउन्डेसन 1 मा नै छ, तर भनौँ न यसलाई अलिकति हामीले यहाँ एम्प्लिफाई गरेका छौँ। जस्तो परमेश्वरले चेतावनी दिनुहुन्छ, जस्तो वचनद्वारा अनि प्रचारकहरूद्वारा, पास्टर अगुवाद्वारा, होइन, पवित्र आत्माको भित्री आवाजद्वारा। जस्तो कतिपल्ट के हुन्छ, म कुनै पापसँग सङ्घर्ष गरिराखेको हुन्छ, म्यासेज किन त्यही आउँछ? ओके, त्यो चाहिँ क्वेसन गर्ने कुरा होइन। पुलपिटमा किन त्यही म्यासेज आउँछ, होइन? अनि त्यसपछि किन उता, होइन, है यो त होइन होला मेरो लागि परमेश्वरले बोल्नुभएको भनेर म बल्टिमोरको म्यासेज खोज्छु। बल्टिमोरमा कुनै म्यासेज हुन्छ, त्यहाँ पनि त्यही कुरा बोल्नुहुन्छ पवित्र आत्माले, होइन, मलाई बोल्नुहुन्छ, होइन? त्यसपछि अनि अन्य कुनै ठाउँमा, होइन, अन्य कुनै ठाउँको हेरौँ न त म्यासेज भनेर सुन्यो, होइन, अथवा जे पनि, होइन, एक किसिमले परमेश्वरले बाइबल पल्टाउँदाखेरि पनि, होइन, एक किसिमले भनौँ न मलाई कायल पार्ने किसिमको पदहरू, होइन, उहाँले मलाई दिनुहुन्छ। भनेपछि के हो त्यो भन्दाखेरि, त्यो चाहिँ के हो भन्दा परमेश्वरले चेतावनी दिनुभएको है। पवित्र आत्माले बोल्नुहुन्छ, होइन, हाम्रो कतिपल्ट आत्मिक मित्रहरूद्वारा बोल्नुहुन्छ, पास्टर शिक्षकहरूद्वारा बोल्नुहुन्छ, अनि परिवारका आत्मिक सदस्यहरूद्वारा पनि उहाँले बोल्नुहुन्छ अनि सचेत गराउनुहुन्छ। र यदि हामी अझै पनि अपश्चातापी भइराख्यौँ भने अनि यो चाहिँ एक चरणबाट अर्को चरणमा प्रवेश गरिराखेको हुन्छ। जस्तो हामीलाई परमेश्वरले त्यो कार्य निरन्तर गर्नुहुन्छ। जस्तो त्यो चाहिँ के हो त भन्दाखेरि ताकि म वचनद्वारा मैले सच्चाइ अनि हप्की पाउन सकौँ अनि म फर्क्यौँ भनेर हो, होइन? अनि म फर्केको परमेश्वर चाहनुहुन्छ। त्यो भनेको नगर छोरा भनेको हो क्या त्यो चाहिँ, होइन? जस्तो यदि म कुनै पाप गर्दैछु, मैले सङ्गति पनि गुमाएँ तर मैले पश्चाताप गरिनँ, त्यसमा परमेश्वरको प्रतिक्रिया कस्तो हुन्छ भन्दाखेरि नगर छोरा, होइन, यो तिमी हेर त मसँग सङ्गतिमा टाढा छौ, होइन, म तिमीलाई प्रेम गर्छु, होइन, यो पापलाई छोडिदेऊ अनि हामी फेरि पुनर्स्थापना हुन्छौँ, होइन। मतलब पास्टर सेबेलले भन्नुहुन्छ कसरी परमेश्वरलाई थाहा हुन्छ कि त्यहाँ पाप भयो भनेर, होइन, किनकि उहाँले त पापलाई हेर्न सक्नुहुन्न। त्यहाँ सङ्गति टुट्छ, त्यसपछि परमेश्वरलाई थाहा हुन्छ कि अनि को चाहिँ अफलाइन छ, होइन, भने जस्तै को चाहिँ अफलाइन छ, सबै अनलाइन छ नि त, होइन। मेरो यो छोरा चाहिँ, होइन, कति दिन भयो, होइन, एक हप्ता भइसक्यो, होइन, अफलाइन छ, होइन, उसँग सङ्गति छैन भन्न खोजेको, होइन। अनि परमेश्वरले भन्नु, परमेश्वरलाई थाहा छ त, होइन, उहाँले सबै कुराहरू जान्नुहुन्छ अनि उहाँले उसलाई जनाइदिनुहुन्छ, त्यो कुरा चेतावनी दिनुहुन्छ। अनि त्यसपछि चाहिँ अब ताडनाका चरणहरू सुरु हुन्छन्, ओके। त्यसपछि अब परमेश्वरले ताडना दिनुहुन्छ, ओके। अब परमेश्वरले तेस्रो चरण भनेको परमेश्वरले ताडना दिनुहुन्छ, होइन। परमेश्वरले पापको कारणले ताडना दिनुभएको होइन, तर सम्बन्धको कारण, प्रेमको कारण, होइन, परमेश्वरका छोराछोरी भएकोले र परमेश्वरसँग गाँसिएको कारण उहाँले ताडना दिनुहुन्छ। जस्तो हामी निरन्तर गलत बाटोमा हिँडिरहेका छौँ र अब सही बाटोमा ल्याउनको लागि परमेश्वरले ताडना दिनुहुन्छ। ओके, अब हामी ताडना भन्ने कुरालाई हेर्छौँ भने यसले अनुशासनलाई जनाउँदछ होइन। अनि जस्तो कतिपल्ट के हुन्छ थाहा छ, जस्तो ताडना आयो होइन, जस्तो मैले पाप गरेँ अनि मेरो जीवनमा केही परमेश्वरले हुन अनुमति दिनुभयो, केही खराब कुरा, केही हानि नोक्सानी अथवा भनौँ मलाई दुख्यो होइन, मलाई दुःख भयो होइन, परमेश्वरले मलाई पिट्नु भयो होइन। अनि त्यो चाहिँ किन उहाँले पिट्नु भएको होइन? पापको दण्ड दिएको हो उहाँले, तैँले गल्ती गरेस् होइन, यसको सजाय ल तँलाई होइन, यसको सजाय दण्ड यही हो होइन, तैँले यो नपाएसम्म पापको ज्याला तिरिँदैन भनेर उहाँले भन्नुभयो। पापको ज्याला अघि भनिसकेँ मैले, क्रुसमा तिरिसकियो, तर यो चाहिँ किन उहाँले होइन, मैले कुटाइ खाँदा त्यसो मैले दुःख पाउँदा पापको क्षमा हुने रहेछ होइन, त्यस्तो हुँदैन होइन, हामी त्यसरी भन्न सक्दैनौँ परमेश्वरलाई होइन। अनि यो चाहिँ दण्ड दिएको होइन, तर पापको लागि न्याय गर्नुभएको होइन, त्यो त कलवरीमा होइन उहाँको पुत्रमा भइसक्यो। तर हामीलाई सही बाटोमा ल्याउन होइन, हामीलाई अनुशासित गर्न, प्रेमको खातिर, सुधारको खातिर होइन, एउटा अभिभावकले छोराछोरीलाई होइन कोरा लगाए जस्तै हो होइन, किसिमले पिटे जस्तै होइन, साधारण रूपमा होइन, अथवा उनीहरूलाई सच्याए जस्तै होइन, उनीहरूलाई अनुशासित गरे जस्तै हो। ओके, सो सायद हाम्रो जीवनमा आर्थिक सङ्कट हुन सक्छन् होइन, जस्तो ताडनाका स्वरूपहरू कसरी आउन सक्छन् होइन, सायद परमेश्वर मलाई नजिक ल्याउन चाहनुहुन्छ होइन, कतिपल्ट मलाई आर्थिक घटिकमीमा डोर्याएर हुनसक्छ होइन, स्वास्थ्यमा समस्याहरू आउन सक्छन् होइन, ती कुराहरू उहाँले अनुमति दिनुहुन्छ, विभिन्न अवरोधहरूको सायद सामना गर्नुपर्छ होइन। अनि हिब्रू 12 अध्यायलाई पढ्नुहोस् होइन, स्पष्ट त्यहाँ छ कि परमेश्वरले आफ्नो सन्तानहरूलाई ताडना दिनुहुन्छ होइन, जो परमेश्वरको सन्तान हो उसलाई उहाँले ताडना दिनुहुन्छ। यदि कसैलाई उहाँले कसैले पाप गर्दाखेरि पनि ताडना दिइराखेको छैन भने के हो भन्दाखेरि ऊ चाहिँ व्यभिचारको सन्तान हो भनेर भनेको छ, मतलब ऊ चाहिँ परमेश्वरको सन्तान होइन। अनि एउटा मुक्ति पाएको विश्वासी पापमा जिरहन्छ भने परमेश्वरले ताडना दिनुहुन्छ होइन। अनि अब अविश्वासीहरूलाई उहाँले ताडना दिनुहुन्न होइन, यसै पनि उनीहरू त क्रोधका सन्तान हुन् होइन, उनीहरूको लागि क्रोध थुप्रिरहेको छ, तर परमेश्वरले चाहिँ विश्वासीहरूलाई ताडना दिनुहुन्छ, किनकि उहाँले उनीहरू ज्योतिका सन्तान हुन् होइन, उनीहरू ज्योतिमा हिँड्न आवश्यक छ होइन। उनीहरूलाई परमेश्वरले खराब गर्यो भने त्यत्तिकै छोड्नुहुन्न होइन। उहाँले बाहिर भजन 115मा जसले अन्य जातिहरूलाई ताडना दिनुहुन्छ भनेको छ होइन, के उहाँले सुधार्नुहुन्न र, के उहाँले हप्काउनुहुन्न र होइन। अनि यो चाहिँ हाम्रो लागि सान्त्वनाको कुरा हो। ओके, सँगै यो पनि जान्न आवश्यक छ कि होइन, जस्तो विश्वासीको जीवनमा जब आर्थिक सङ्कट होइन, स्वास्थ्य समस्या आइरहेको छ भने ती सबै अब पापमै जिएको कारण हो भन्ने हुँदैन। जस्तो यसरी पनि हामीले व्याख्या गर्नुहुन्न होइन, जस्तो कुनै व्यक्तिले यो व्यक्तिको जीवनमा आर्थिक सङ्कट मैले देखिरहेको छु, पक्कै पनि यसले केही पाप गरेको हुनुपर्छ, अथवा यो बिरामी भएको धेरै वर्ष भइसक्यो, मतलब भन्नु हुन्छ नि कतिपल्ट हुँदैन र, जस्तो हामीलाई कुनै क्रोनिक डिजिजहरू होला अथवा भनौँ न धेरै निको नभएको कुनै रोगहरू होला होइन, हुन्छ त होइन। पास्टर काल एउटा यस्तो रोग लागेर उहाँ माथि उठाइनु भयो जसको कहिले निको नै भएन होइन। अनि सो यो हुनसक्छ कि परमेश्वरका धर्मीजनहरूलाई रोग लाग्न सक्छ। हामी संसारबाट, हामी संसारले छुँदै छुँदैन हामीलाई, हामी पुरै होइन तटस्थ छौँ होइन, हामी त अनटचेबल होइन, हामी त्यस्तो मानिसहरू हो होइन, हामीलाई कुनै आर्थिक घटिकमीले छुँदैन, हामी अनटचेबल होइन। त्यसपछि हामीलाई कुनै सङ्कटले छुँदैन होइन। हाम्रोमा त पानी पऱ्यो भने पनि ठिक्क पर्छ हो कि, हाम्रो छानामा हाम्रो बारीमा ठिक्क पानी पर्छ, कहिल्यै बाढी पहिरो आउँदैन, त्यसपछि चट्याङ पनि पर्दैन होइन, हुनसक्छ त होइन, होइन र पर्दैन र होइन। हामी बसेको घरमा होइन पानी चुइँदैन होइन, चुइन्छ नि होइन। कसो मत्ती 5 अध्यायमा जस्तो होइन, परमेश्वरले धर्मी र अधर्मी दुवैमाथि झरी बर्साउनुहुन्छ होइन। सो यो हुन्छ, हामी सबैमा हुन्छ हो कि। सो हामी सबैलाई दुःख कष्टले छुन्छ होइन, हामी सबैलाई होइन, धर्मीजनहरूलाई पनि यी कुराहरू आउँछन्, तर हामीले नाना थरीका अन्दाजहरू गर्नु हुँदैन। यो मान्छेले यो भएर पो हो कि त्यो भएर पो हो कि होइन। अनि तर यसलाई हामी व्याख्या गर्नेछौँ एकछिनमा हो कि। सो अब ताडना पाउँदा पनि अपश्चातापी भयो भने के हुन्छ भन्दाखेरि अर्को चरण छ, त्यसलाई हामी हेर्नेछौँ, त्यसपछि हामी ब्रेक लिनेछौँ कि। सो त्यो चाहिँ चड्कन अथवा कोर्रा भनेको छ होइन, कोर्रा लगाउने वा पिट्ने, जुन चाहिँ हिब्रू 6:12 अध्यायमा नै छ। जस्तो यो चाहिँ ताडनाको चौथो चरण हो होइन, कोर्रा लगाउनु वा पिट्नु। यो चाहिँ लगभग मृत्यु नजिकै पुग्नु हो, जस्तो अलिक कठोर प्रकारको ताडना होइन। जस्तो सायद जीवनमा यस्तो घटना घट्न सक्छ अपश्चातापी जीवन जिरहेको कारणले कि परमेश्वरले अलिक कठोर गरी हिर्काउनुहुन्छ ओके। जस्तो म फर्किनँ होइन, मैले निरन्तर कठोर भएर पापमै जिराखेँ, मतलब पापलाई दोहोऱ्याइराखेँ भन्न खोजेको। पापमा जिराख्नु भन्नु मतलब के हो, कन्टिन्युसली त्यही पाप म गरिराखेको छु भन्नु खोजेको। जस्तो त्यो पापलाई मैले एकचोटि गरेँ अनि त्यसपछि स्वीकार नगरी बसेँ भन्न खोजेको होइन।
म त्यो पापलाई दोहोऱ्याइराखेको छु होइन, दोहोऱ्याइराखेको छु। ओके, यो राम्रो उदाहरण चाहिँ योना हुन सक्छन्। अब योनाले पापै गरे भन्न खोजेको होइन, होइन, अवश्य पनि हुन त हो होइन, सबै जुनसुकै कुरा विश्वासबाट होइन त्यो पाप हो। ओके, राम्रो परिभाषा होइन र? रोमी 14 अध्याय I believe होइन, अथवा त्यो होइन भने त्यही नै हो, रोमी 14 अध्यायमा हेर्न सके। सो जेसुकै कुरा पाप विश्वासबाट होइन त्यो पाप हो। योना माछाको पेटभित्र पुग्छन् तर होइन फेरि होइन उनीहरू गए भनेर सोच्यो भने उनले होइन प्रार्थना पनि गर्छन्, त्यसपछि पछि गएर परमेश्वरले होइन उकाल्न लाउनुहुन्छ होइन नि। सो यो एउटा राम्रो ताडना हो होइन। अनि चड्कन भनेको मृत्यु होइन, होइन, तर लगभग मृत्युसम्म पुग्न लागेको अवस्था होइन, जस्तो एउटा ठुलो एक्सिडेन्ट हुनसक्छ होइन, जस्तो एउटा गम्भीर पापमा जिराखेको विश्वासी होइन, उसलाई जति परमेश्वरले भन्दा होइन, ताडना दिँदा होइन, सङ्कष्टहरूद्वारा बोलाउँदाखेरि पनि उसले सुनेको छैन, फर्किन चाहिरहेको छैन, परमेश्वरले केही ठुलो कुरा हुन अनुमति दिनुहुन्छ होइन, अनि ड्याङ्ग हिर्काउनु जस्तो होइन। अनि अब सबै कुराहरू अब हामीले भने जस्तै फेरि अब मेरो एक्सिडेन्ट भइहाल्यो होइन, होइन अस्ति भर्खर मेरो एक्सिडेन्ट भएको थियो परेवालाई बचाउँदाखेरि होइन, अनि त्यो परेवा अत्यन्तै धन्यवादी छ म प्रति होइन। मैले गएर इन्टरभ्यू दिएको थिएँ होइन, how was your day भन्दा यो वाज भेरी गुड होइन, ऊ अत्यन्तै धन्यवाद। त्यस्तो भएको छैन अब कहाँ गयो गयो नि होइन, म लडिहालेँ कहाँ गयो गयो कि, तर पनि एउटा ज्यान मैले बचाएँ होइन। येशू ख्रीष्टले आफू मरेर त होइन आफ्नो सारा संसारलाई बचाउनु भएन भयो, त्यो कुन ठुलो कुरो हो र होइन। ओके, एनिवेज ओके, तर भनौँ न होइन, जस्तो यदि हामीले ताडना पाउँदैछौँ भने हामीलाई थाहा हुन्छ होइन, जस्तो मलाई थाहा नहोला अथवा तपाईँलाई थाहा नहोला मैले ताडना पाएको, तर मलाई चाहिँ थाहा हुन्छ होइन र म पाप गर्दैछु भन्ने कुरा थाहा हुँदैन कि कतिपय कि त्यस्तो पनि पाप हुन्छ होइन, जुन गर्दाखेरि थाहै नभएको होइन। हामीले अघि भने जस्तै अन्जानको पापहरू होइन, वर्षौँसम्म अन्जानको पाप त हुँदैन होला मलाई लाग्छ होइन, किनकि बाइबलले कुनै न कुनै पटक कुनै न कुनै क्षण प्रकट गरिदिएको छ। वास्तवमा पापहरूको विषयमा ज्ञान राख्नु राम्रो कुरा हो होइन। त्यहाँनिर हामीले लिस्टहरू पाउन सक्छौँ, तपाईँले लिस्ट लेखेर राख्नुहोस् होइन, यी कुराहरू चाहिँ सिरियस हो, यी कुराहरूमा चाहिँ हामी जानु हुँदैन, यी कुराहरूमा हामी फस्नु हुँदैन भनेर होइन। पापको विषयमा जान्नु राम्रो हुन्छ है, यो कति डेडली छ, कति सिरियस छ है त। यो पापले जहिले पनि धेरै प्रतिज्ञा दिन्छ ओके, तर एउटा पनि पुरा गर्दैन ओके। सो पापले तपाईँलाई त्यहाँ लगेर छोडिदिन्छ जहाँ कहिले पनि तपाईँ जान चाहन्न ओके। सो त्यहाँ लगेर त्यसलाई छोडिदिन्छ ओके, जहाँबाट तपाईँ कहिले पनि फर्केर आउन सक्नु पनि हुन्न होइन, कतिपल्ट होइन, त्यस्तो हुन्छ ओके। सो तर हामीलाई थाहा हुन्छ यदि परमेश्वरले मलाई हिर्काउँदै हुनुहुन्छ भने, परमेश्वरले मलाई कोर्रा लगाउँदै हुनुहुन्छ, पिट्दै हुनुहुन्छ भने मलाई थाहा हुन्छ। तर मेरो जीवनमा अथवा कसै विश्वासीको जीवनमा अचानक केही भयो अथवा ठुलो एक्सिडेन्ट अथवा ठुलो इन्सिडेन्ट भयो भने के हो यो, ताडना हो भन्ने होइन होइन। अनि हाम्रो जीवनमा पनि विश्वासीको रूपमा होइन कठिनाइहरू हुन्छन्, सङ्कष्टहरू हुन्छन् होइन, भवितव्यहरू हुन्छन्, एक्सिडेन्टहरू हुन्छन् होइन। यी कुराहरू चाहिँ परमेश्वरले कतिपल्ट हुन दिनुहुन्छ होइन, तर पनि उहाँको नियन्त्रणभित्र छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनुहुन्न। तर हामीलाई आफूलाई थाहा हुन्छ होइन, मेरो जीवनमा घटी कमी होइन, दुःख कष्टहरू सङ्कष्टहरू आइरहेको छ भने म आफूलाई जाँच्छु होइन, हामीलाई थाहा हुन्छ होइन। सो यो कुराहरूलाई हामी एकछिनमा हेर्नेछौँ कि सो ताडनाको थाहा पाउन जरुरी छ तपाईँ र मैले होइन। सो कसरी हामीले थाहा पाउन जरुरी छ भन्दाखेरि, ओ प्रभु मैले पाप गरेँ अनि परमेश्वरले मलाई ताडना दियो, रिसको कारण होइन, रिसको कारण होइन, तर उहाँले मलाई प्रेम गरेको कारण होइन, मलाई सही बाटोमा फर्काउनको लागि, मलाई डोर्याउनको निम्ति, मलाई फेरि धार्मिकताको मार्गमा डोर्याउनको निम्ति होइन, मलाई फेरि जीवन प्रशस्त जीवनमा उहाँले मलाई डोर्याउन चाहनुहुन्छ। अनि त्यसरी हामी परमेश्वरप्रति कतिपल्ट हामी नेगेटिभ हुन्छौँ। थाहा छ, जब हामी पाप गर्छौँ भने हामी परमेश्वरप्रति पनि नेगेटिभ हुन्छौँ, हामी स्थानीय मण्डलीप्रति, हामी पास्टरप्रति होइन, लिडरहरूप्रति होइन, एकअर्काप्रति पनि होइन हामी नेगेटिभ हुन्छौँ। तर परमेश्वरप्रति नै नेगेटिभ भयौँ भने कस्तो हुन्छ होला होइन र? ओ परमेश्वरले मलाई प्रेम नै गर्नुहुन्न, त्यही भएर मलाई हिर्काउँदै हुनुहुन्छ। तर त्यो एउटा थ्रेटन हो होइन, त्यो एउटा तपाईँको ध्यान खिच्ने कुरा हो। अनि तपाईँलाई थाहा भयो कि परमेश्वरले मलाई ताडना दिँदै हुनुहुन्छ भने प्रभु म यहाँ छु, प्रभु म सक्दिनँ, अब भयो म छोडिदिन्छु, बाई बाई होइन, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु कि सिम्पल छ होइन र? म पापलाई छोड्छु, परमेश्वरको आउँछु, तुरुन्तै उहाँले मलाई पुनर्स्थापित गर्नुहुन्छ। सिम्पल is that होइन। अनि सो यो कुरालाई चाहिँ हामी गर्न सक्छौँ कि आमेन। हुन्छ, हामी ब्रेक लिउँ, त्यसपछि हामी आउनेछौँ।